आफ्नो राजनीतिक जीवनभरि चितवनका गल्ली गल्ली मात्र होइन, देशका कुना काप्चामा जाँदा आम नागरिकले यसै गरी स्वागत गर्न सक्ने काम गर्न सकौं, देशको सच्चा सपूत बन्न सकौं, प्रश्नहरूलाई ठेगान लाउन सकौं, मुलुकको विकासमा योगदान दिन सकौं। यही चाहना छ, यही सपना छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
राष्ट्रवादी युवाहरू अघि सर्नु पर्यो, बेथिति र विसङ्गति अन्त्य गर्नु पर्यो। विदेशी नै युवा पनि नेपाल आउनै पर्छ, बुढाखाडा नेताहरू ठेगा लाउनै पर्छ। देश बनाउन जन्मिसके रवि बालेन हर्क, अब तिम्रा अन्तिम मिति चुनावसम्म पर्ख। घन्टीमा फुपू अङ्कल र आन्टीमा बिन्ती गर्छु, भोट दिनुहोस् घन्टीमा।
लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायको लागि लड्नुपर्छ। उनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्कार।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।